हरे कृष्ण, हजुरहरू सबैलाई सुस्वागतम। अति पवित्र यो विवेकचूडामणिको स्वाध्याय सत्सङ्ग हुन्छ। हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोस् है। लाइक, सब्सक्राइब, सेयर गरिदिन पनि नभुल्नुहोला। सबैले यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त्यहाँ छोइदिनु होला। सब्सक्राइब भन्ने त्यो अङ्ग्रेजीमा लेखा छ है, त्यहाँ अङ्ग्रेजीमा लेखा छ, नबुझ्ने बुवा आमाहरूको लागि म सिकाउँदैछु, त्यहाँ छोइदिनु होला। माथि घन्टी जस्तो छ, त्यो घन्टीमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। सेयर गरिदिनु होला। सके हरे कृष्ण लेख्नु होला, नसके ओम एउटा कमेन्ट, मिठो कमेन्ट छोडिदिनु होला है यो च्यानलको लागि। हजुरहरू सबैलाई म भिडियो पनि अपलोड गर्नेछु पछि। अब आज चाहिँ यो विवेकचूडामणिको कारण शरीर कस्तो रहेछ, के हुन्छ, कारण शरीरले कस्तो गराउँछ, अब यी कथा, यी सत्सङ्ग स्वाध्याय। हाम्रा शरीर तीन प्रकारका, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर है। अब चाहिँ म कारण शरीर कसरी बन्दो रहेछ म यस विषयमा बताउँछु है त। अव्यक्तमेतत् त्रिगुणैर्निरुक्तं तत्कारणं नाम शरीरमात्मनः सुसुप्तिरेतस्य विभक्त्यवस्था प्रलीन सर्वेन्द्रिय बुद्धिवृत्तिः। यस प्रकार तीन गुणको निरूपणबाट यो अव्यक्तको वर्णन भयो है। मैले तीन गुणको विषयमा पनि वर्णन गरेँ हिजो। तीनटा गुण, सत्वगुण, रजोगुण, तमोगुणबाट के के हुने रहेछ यस विषयमा पनि मैले हजुरहरूलाई सुनाइसकेँ है। तीन गुणबाट सबै अव्यक्तको वर्णन भयो। यही आत्माको कारण शरीर हो। आत्माको यो कारण शरीर हो। यसको अभिव्यक्तिको अवस्था सुसुप्ति हो। यसको अभिव्यक्तिको अवस्था चाहिँ के हो? सुसुप्ति हो है। अनि जसमा बुद्धिको सम्पूर्ण वृत्ति लीन भएर जान्छ, जसमा बुद्धिका सम्पूर्ण वृत्ति लीन भएर जान्छ। सुन्दै जानुहोस्, बुझ्दै गइन्छ है। अहिले सुरुमा केही नबुझे पनि हजुरले सुन्दै जानुहोस्, केही न केही ज्ञान हुँदै जान्छ। सर्वप्रकार प्रमति प्रशान्तैर्बीजात्मनावस्थितिरेव बुद्धे सुसुप्तिरेतस्य किल प्रतीतिः किञ्चिन्न वेद्वीति जगत् प्रसिद्धे। जहाँ सब प्रकारको प्रमा है, जहाँ सब प्रकारको प्रमा शान्त हुन्छ र बुद्धि बीज रूपले नै थिर रहन्छ, बुद्धि बीज रूपबाट नै थिर रहन्छ, त्यो नै सुसुप्ति अवस्था हो है। जाग्रत, स्वप्न, सुसुप्ति मैले हिजो पनि बताएँ है। जाग्रत के हो, स्वप्न के हो, सुसुप्ति के हो, यी तीन अवस्था। सुसुप्ति हुन्छ। यसको प्रतीतिमा म कुनै पनि जान्दिनँ भन्ने, म कुनै पनि जान्दिनँ, यो लोकप्रसिद्ध उक्तिबाट थाहा हुन्छ। सुसुप्ति अवस्थामा केही पनि थाहा हुँदैन नि हजुर, होइन? केही थाहा न स्वप्न हुन्छ न जागृति अवस्था पनि हुन्छ, केही पनि थाहा नभएको अवस्था चाहिँ सुसुप्ति अवस्था। निद्राबाट जागेपछि मात्रै अनि त्यसको ज्ञान हुन्छ। अब अर्को प्रसङ्ग आयो विवेकचूडामणिको अनात्मा निरूपण। अनात्मा चाहिँ के रहेछ त, होइन? आत्मा भनिन्छ, अनात्मा भनिन्छ, अनात्माको निरूपण गरेको छ। हेर्नुहोस् है त, यो अनात्मा भनेको के रहेछ यो सुनौँ है। देहेन्द्रिय प्राण मनोहमादय सर्वे विकारा विषया सुखादयः व्योमादिभूतान्यखिलं च विश्वमव्यक्तपर्यन्तमिदं ह्यनात्मा। अनात्मा भनेको के रहेछ सुन्नुहोस् है। देहेन्द्रिय प्राण मनोहमादय सर्वे विकारा विषया सुखादयः व्योमादिभूतान्यखिलं च विश्वमव्यक्तपर्यन्तमिदं ह्यनात्मा। अनात्मा है, अनात्माको परिचय आज कस्तो राम्रो प्रसङ्ग छ हेर्नुहोस् है। देह यो अनात्मा हो, यो देह, देही चाहिँ आत्मा हो, देही भनेर चाहिँ आत्मा भनिन्छ है। देहलाई चाहिँ अनात्मा। इन्द्रिय, इन्द्रिय पनि अनात्मा हो। प्राण, मन, अहङ्कार है, यी देह, इन्द्रिय, मन, प्राण, अहङ्कार आदि सारा विकार, यिनबाट हुने विकार हैन, इन्द्रियबाट हुने विकारहरू र सम्पूर्ण सुखादि सम्पूर्ण विषय, यी इन्द्रियहरूका विषय छन् नि, यो विषय के हो? अनात्मा हो। विषय भनेको अनात्मा हो। र आकाशादि भूत, आकाशादि भूत भनेका पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत पनि अनात्मै हुन् है।
अनात्मा हुन्। अनि अव्यक्त पर्यन्त निखिल विश्व सबै के हुन् त? अनात्मा हो। सबै विश्व अनात्मा हो। र आत्मा अनात्माको विषयमा यहाँ चर्चा भइरहेको छ है। हजुरहरू जोडिँदै जानुहोला। के के रहेछ? देह, इन्द्रिय, प्राण, मन, अहङ्कार आदि सारा विकार अनि सुखादि सम्पूर्ण विषय, आकाश आदि भूत र अव्यक्त पर्यन्त निखिल विश्व सबै के हो त? अनात्मा हो। आत्मा अनात्माको विवेचन भनिन्छ नि है। आत्मा अनात्माको जबसम्म हामीलाई विवेक हुँदैन तबसम्म हामी सत्सङ्गको अधिकारी हुँदैनौँ है। यो कुरो बुझ्नुपर्छ। यो आत्मा हो, यो अनात्मा हो भन्ने कुरो हामीले जबसम्म छुट्याउन सक्दैनौँ तबसम्म हामी वेदान्त श्रवण, दर्शन श्रवण गर्नेको अधिकारी हुँदैनौँ। अधिकारी निरूपणमा नै यही भनेको छ नि त, विवेक, वैराग्य, समाधि, सरसम्पत्ति, मुमुक्षुता यी पुरा हुनुपर्छ, अनि मात्रै हामी ज्ञानको अधिकारी हुन्छौँ हजुर है। यहाँ सुन्नुहोस्, अब अर्को आत्मा अनात्मा भनेको के रहेछ? माया माया कार्यम सर्वं महादादि देह पर्यन्तम असदिदमनात्मामकं त्वं विद्धि मरुमरीचका कल्पम। माया माया भने के त? माया भनिन्छ नि हैन। माया भनेको चाहिँ हामीले लौकिक भाषामा अहिले चलन चल्तीमा प्रेम हैन, कुनै स्त्री पुरुष बिच हुने त्यो मोहलाई माया भन्छौँ, त्यो मात्रै होइन। माया भनेको चाहिँ दुईटा शक्ति हुन्छ, एउटा आवरण शक्ति हुन्छ, एउटा विक्षेप शक्ति हुन्छ। मायामा आवरण शक्ति र विक्षेप शक्ति हुन्छ। भनेको आवरण शक्ति भनेको चाहिँ के हुन्छ भन्दा भएको वस्तुलाई सबै ढाकिदिने, जो सत छ सतरूप आत्मालाई पुरै ढाकिदिएको छ अनि नभएको जगत देखाइदिएको छ, यो चाहिँ विक्षेप शक्ति। आवरण शक्तिको चाहिँ ढाक्ने हो। विक्षेप शक्ति भनेको चाहिँ भएको वस्तुमा हुँदै नभएको कुरो देखाइदिने विक्षेप शक्ति। अघटित घटना पटियासी माया भनेको छ, हुनै नसक्ने घटना घटाइदिन्छ मायाले। माया नाम न सती नासती न सदसती स्वयं अधिका विकार रहिता सतीत्तर लक्षणा निरूप के भनेको छ? माया नाम न सती नासती न सती न सदसती स्वयं अधिका विकार रहिता निरूप्यमाणा सतीत्तर लक्षणा सा शून्य माया इति उच्यते भनेको छ वेदमा, उपनिषदमा है। माया न सत हो, सत भनौँ भने ब्रह्म ज्ञान भएपछि नासिन्छ, असत भनौँ भने सृष्टि स्थिति लय उहीबाट हुन्छ हैन। न सत असत के छ, न उभय स्वरूप के छ। सत्य तर शास्त्रले यही हो भनेर त्यसको निरूपण गर्न नसक्ने भएको हुनाले शून्य स्वरूप के छ माया। हेर्नुहोस् है, भगवान्की माया त यस्तै छ, नचाइदिने, संसारलाई नचाइदिने, भुलाइदिने, त्यही संसार नभएको संसारलाई हो जस्तो बनाइदिएर त्यहीँ भुलाइदिएकी छ कि छैन? यो संसार छैन भनेको छ, यो शरीरसम्म छैन भनेको छ, देखिया छ, अनि यसैमा भुलाएको छ, यसैमा रमाइलो देखाइदिएको छ। छोरो पुत्र पत्नी होइन, धन सम्पत्ति कुल कुटुम्ब भन्नु त्यहीँ रमाइलो छ कि छैन त? मौज मस्ती होइन, ऐस आराम, यो सबै मायाको खेल हो हजुर। त्यही हो माया भने। महतत्त्वदेखि लिएर देह पर्यन्त मायाको सम्पूर्ण कार्य, महतत्त्वदेखि लिएर सृष्टिक्रम बताउने क्रममा महतत्त्वदेखि लिएर मायाका सम्पूर्ण कार्य चाहिँ मरुमरीचिका समान असत के हो त? असत अनात्मलाई जान भन्यो। ल, यो विवेकचूडामणिले कति राम्रो कुरा हजुर, बुझ्नुभयो त हजुरहरू सबैले। जोडिँदै जानुहोस् है मेरो यो गार्गी चाउलाका युट्युब च्यानलमा कोही नछुटिनु होला। यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् त, सबैले सब्सक्राइब पनि गरिदिनुहोस् है। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सब्सक्राइब भन्ने लेखाएको छ त्यहाँ अङ्ग्रेजीमा बटन, त्यहाँ छोइदिनुहोस् है सबैले, प्रेम साथ सबैले छोइदिनु होला। मैले अनात्माको निरूपण गरेँ, बुझेँ कि बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट बक्समा लेख्नुहोस् है हजुर। मैले बुझिनँ भन्नुभयो भने म फेरि दोहोऱ्याएर बताउँछु। आत्मादेखि बाहेक जुन चेतन तत्त्व आत्मादेखि बाहेक दृश्य पदार्थ जति पनि छन् यी सबै के हुन् त? अनात्मा हुन्। आत्मादेखि बाहेक, ल यति बुझे भयो, भगवान्देखि आत्मादेखि बाहेक अरू जति पनि प्रपञ्च संसार यावत जति जे छ सबै अनात्मा हो।
केवल आत्मा त एक मात्रै छ नि हजुर। आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञ आश्रय अविक्रिय सुदृक हेतु व्यापको असंज्ञ अनावृत भनेको छ नि त। आत्मा त एक छ, अर्को उही जस्तो अर्को कुनै छैन, केवल आत्मा एक मात्रै छ, त्यही आत्मा मात्रै हो, अरू सबै अनात्मा। भनेपछि त अनि हामी भुलिएको केमा छ? धनमा छ, पुत्रमा छ, पत्नीमा छ, धन दौलत घर कुल कुटुम्बमा होइन, बन्धु बान्धव यसैमा पो रमाइरहेछौँ त। भनेपछि हामी केमा रमाएर छौँ हजुर भन्नुहोस् त? अनात्मामा, अनात्मामा रमाएर छौँ। भनेपछि अहिलेसम्म हामीलाई एउटा सुखको ज्ञान भएको छैन, एउटा थोप्पो पनि के ज्ञान भएर रहेछ हामीमा। हामी त्यति अज्ञानी रहेछौँ। त्यति अज्ञानले गर्दा त हामीलाई सुख दुःख काम क्रोध लोभ मोह मद मात्सर्य होइन, राग द्वेष ईर्ष्या घृणा अनेकले जगेटिरहेछ, काहीँ उम्किनै दिँदैन हजुर यसले। यो केले गर्दा भन्दा अनात्मामा विश्वास गरेर, अनात्मालाई पत्याएर है। हामी परमार्थमा लाग्ने भक्तहरूको लागि चाहिँ अनात्मालाई छोड्नु पर्यो, आत्मालाई ग्रहण गर्नु पर्यो, यही भने हो। ल अब अर्को आयो शीर्षक आत्मा निरूपण, विवेक चूडामणिको। मैले सर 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 छोटकरी छोटकरी जे जे बुझिन्छ है बताउँदै गइरहेको छु, जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला। अब आयो आत्मा निरूपण। हेर्नुहोस् त, यति त बताइसकेँ, के के बुझ्नुभयो बुझ्नु भएन, अब सर र बताउँदै जान्छु। अथ ते, अब आत्मनिरूपणको प्रसङ्ग आयो है। अथ ते सम्प्रवक्ष्यामि स्वरूपं परमात्मनः यद्विज्ञाय नरो बन्धाने मुक्त कैवल्यमश्नुते। कति राम्रो श्लोक हेर्नुहोस् त। अथ ते सम्प्रवक्ष्यामि स्वरूपं परमात्मनः यद्विज्ञाय नरो बन्धाने मुक्त कैवल्यमश्नुते। अब म तिमीलाई परमात्माको स्वरूप बताउँछु भन्नुभयो गुरुले शिष्यलाई। भगवानको स्वरूप कस्तो हुँदो रहेछ है, कति राम्रो कुरा आयो, कति राम्रो कुरा आयो हजुर, जोडिँदै जानुहोस् है। अब म तपाईँलाई परमात्माको, तिमीलाई परमात्माको स्वरूप बताउँछु, जसलाई जानेर मनुष्य के हुन्छ, बन्धनबाट छुटेर कैवल्य पदलाई प्राप्त गर्छ। भगवानलाई चिनेपछि बन्धनबाट छुट्दैन त हजुर? ल भन्नुहोस् त, भगवानलाई चिनिसकेपछि मनुष्य बन्धन, जीव बन्धनबाट मुक्त हुन्छ है। भगवानलाई चिनाउने बडा महत्त्वपूर्ण प्रसङ्ग आयो, जोडेर जानुहोस् है, सबैजनाले सुन्दै जानुहोला। अब म तिमीलाई परमात्माको स्वरूप बताउँछु, जो सुनेर मनुष्य के हुन्छ, बन्धनबाट छुटेर कैवल्यलाई प्राप्त गर्छ। कैवल्य मुक्ति, कैवल्य मुक्ति भनेको छ। भागवतको लक्ष्य पनि कैवल्य मुक्ति गराउनु हो, यो विवेक चूडामणिको लक्ष्य पनि कैवल्य मुक्ति गराउनु हो, गीताको लक्ष्य पनि कैवल्य मुक्ति गराउनु हो, उपनिषदको अर्थ लक्ष्य पनि कैवल्य मुक्ति गराउनु हो, जीवको बन्धन छुटाएर भगवानलाई चिनाउनु। यी कुराहरू बडा महत्त्वपूर्ण छन् है हजुर, यहाँ सुन्नुहोस् है। अस्ति कश्चित् स्वयं नित्यमहं प्रत्ययलम्बनः अवस्थात्रय साक्षी सन् पञ्चकोश विलक्षणः। कति राम्रो हेर्नुहोस् त। अस्ति कश्चित् स्वयं नित्यमहं प्रत्ययलम्बनः अवस्थात्रय साक्षी सन् पञ्चकोश विलक्षणः। अहं प्रत्ययको आधार, अहं प्रत्ययको आधार कोही स्वयं नित्य पदार्थ छ, कोही कुनै नित्य पदार्थ छ स्वयं, जो तिनै अवस्थाको साक्षी भएर पनि पञ्चकोशातीत छ। ईश्वर त्यही रहेछ, बुझ्नुभयो? अहम प्रत्ययको आधार कोही स्वयं नित्य पदार्थ छ, जो नित्य तिनै अवस्थाको साक्षी छ भएर पनि पञ्चकोशातीत छ। तीन अवस्थाको साक्षी भनेको के हो त हजुर? मैले अहिले सत्सङ्ग गरिरहेको छु, मलाई थाहा छ मैले भनिरहेको छु, हजुरहरूलाई थाहा छ कि मैले सुनिरहेको छु होइन? अब देख्न त भएको छैन होला, मलाई भेट्नु भएको छैन, तर अहिले कथा भइरहेछ भनेर हजुरहरू जोडिनु भयो होइन? थाहा छ नि त मैले यस्तो विवेक चूडामणि कथा हुँदैछ यो यति बेला भन्ने ज्ञान छ। त्यो भगवान् साक्षी भएर देख्नु भयो, थाहा पाउनु भयो हो कि होइन? निद्रामा स्वप्न देख्नुहुन्छ, मैले भोलि जाग्नुहुन्छ, स्वप्नबाट बिउजिनुहुन्छ, मैले यस्तो स्वप्न देखेँ, मैले छोरो देखेँ, सन्तान देखेँ, धन देखेँ, घर देखेँ, आमा देखेँ भनेर भोलि बिहान थाहा हुन्छ कि हुँदैन हजुर? निद्राबाट जागेपछि स्वप्नको सबै ज्ञान हुन्छ। त्यो स्वप्न अवस्थालाई नि हेरेर बस्नुभएको हुन्छ भगवान्ले, हेर्नुहोस् त। अनि सुसुप्ति अवस्था, जुन बुसुक्क निदाएको अवस्था, अज्ञान अवस्था, सुसुप्ति अवस्थामा होइन केही थाहा नभएको आनन्द अवस्थामा पनि भोलि बेर बिउजिन्छौँ, कति आनन्दले निदाएछौँ, मस्त निदाएछु भनिन्छ। अनि आफू निदाएका बेलामा पनि हेर्ने द्रष्टा रूप, चेतन रूप, चैतन्य रूप परमात्मा हुनुहुन्छ। भगवान् भनेको उहाँ नै हो। उहाँ हामी भनेको उहाँ नै हो हजुर, अरू केही पनि होइन। भनेपछि अब त्यो चाहिँ कहाँ छ अरे त भन्दा इन्द्रिय पञ्चकोश आदि, पाँच कोष, अन्नमय, विज्ञानमय होइन, प्राणमय आदि गरेका कोष, पाँच कोष हुन्छन्। पाँचवटा कोषभन्दा पर रहन्छ, रहने ठाउँ भगवान् रहने ठाउँ। ल हेर्नुहोस् कति राम्रो कुरा आयो यो श्लोक बडा महत्त्वपूर्ण छ है हजुर, सुन्दै जानुहोस्। यो विजानाति सकलं जाग्रत स्वप्न सुषुप्तिषु बुद्धि तद्वृत्ति सद्भाव मभायमहमित्ययम्। जो जाग्रत, मैले यही कुरो बताएँ, स्वप्न सुसुप्ति तिनै अवस्थामा बुद्धि र उसको वृद्धिको हुनेवाला र नहुनेवाला अहम भावबाट स्थित भएर जान्दछ है, जान्दछ। यी कुराहरू छन्, म बताउँदै जान्छु। य पश्यति स्वयं सर्वं न सर्वं य न पश्यति कश्चन यश्चेतयति बुद्ध्यादिं न तु यं चेतयत्ययं। जो स्वयंको देख्छ, जो स्वयंको देख्छ किन्तु उसलाई कसैले पनि देख्न सक्दैन। के हजुर हो कि होइन भन्नुहोस् त? जो स्वयंलाई देख्छ उसलाई कसैले देख्न सक्दैन। जो यो सबै देखिरहेछ सबैलाई, तर उसलाई कसैले देखिरहेछ त हजुर? कति राम्रो श्लोक, यो बडा महत्त्वपूर्ण श्लोक है, यो चाहिँ इम्पोर्टेन्ट भनिन्छ नि होइन, एकदम महत्त्वपूर्ण श्लोक हो यो। जो स्वयंको देख्छ तर उसलाई चाहिँ कसैले देख्दैन। ल हेर्नुहोस् त, हो कि होइन? कमेन्ट बक्समा लेख्नुहोस् है, हो भनेर लेख्नुहोस्, हो भने होइन भने होइन लेख्नुहोस्। जो स्वयंको देख्छ उसलाई कसैले देख्दैन भनेको सबैलाई देख्छ। स्वयं भनेको जो सबको देख्छ, सबै देख्छ, मलाई देख्यो, हजुरलाई देख्यो, जगत देख्यो, प्रपञ्च देख्यो होइन, संसार हेरिरहेछ सर होइन। उहाँलाई कसैले देखाएको छ त? भगवान्लाई कसैले देखाएको छ? बडा अचम्म छ क्या यो कुरो, बडा आश्चर्य लाग्दो कुरो छ कि छैन हजुरलाई भन्नुहोस् त? बडा आश्चर्य लाग्दा कुराहरू छन्, बुझ्नै पर्ने कुराहरू चाहिँ यिनै हो। जहाँ जहाँ जे जे भए पनि हामीहरू केही दुखी नहौँ है। हामीलाई लाग्छ नि ओहो फलानुले त सर्वस्वै जानिसक्यो, सर्वस्वै गरिसक्यो, बद्री गइसक्यो, केदार गइसक्यो, काशी गइसक्यो, म जान पाइनँ, म ऊ त्यत्तिको धार्मिक छ, म गर्न सक्दिनँ। चिन्ता नगर्नुहोस्, एउटै कुरो हो, केही फरक छैन। जसलाई हामी सबैलाई देख्छ उसलाई कसैले देख्दैन। जो बुद्धि आदि प्रकाशित गर्दछ किन्तु जसबाट बुद्धि आदि प्रकाशित गर्न सक्दैन हैन, जसले चाहिँ बुद्धि आदिको चाहिँ प्रकाशित गर्दछ हैन, तर जसबाट बुद्धि आदि प्रकाशित गर्न सकिँदैन। यी कुराहरू छन् है। हेर्नुहोस्, येन विश्वमिदं व्याप्तं यन्न व्याप्नोति किञ्चन आभारूपमिदं सर्वं यं भान्तमनुभात्ययम्। जसले सम्पूर्ण विश्वलाई व्याप्त गरेको छ, जसले सम्पूर्ण विश्व चराचर जगतलाई व्याप्त गर्यो, किन्तु जसबाट कोही व्याप्त गर्न, जसले सम्पूर्ण विश्वलाई व्याप्त गर्यो तर जसबाट कोही व्याप्त नै गर्न सक्दैन, गर्न सक्दैन। जो भासेर पनि भासरूप सारा जगत भासित भइराखेको छ भनेको छ है। यो शब्द बुझ्न गाह्रो छ, हेर्नुहोस् है। जसले सम्पूर्ण विश्वको व्याप्त गर्यो, भगवान भएर त व्याप्त बने होइन, भगवान हुनुहुन्छ र जताततै जताततै चराचर जगतमा भगवान व्याप्त हुनुहुन्छ, किन्तु जसबाट कोही व्याप्त अरूलाई गर्न सक्दैन, अरूले चाहिँ व्याप्त गर्न सक्दैन भगवानदेखि बाहेक। र जो देखिएर पनि आभास रूप होइन, जो भगवान हुनुहुन्छ भन्ने थाहा भएर पनि यो जगत रूपको देखिया छ, परमात्मा देखिएन। हेर्नुहोस् न, होइन, भगवान हुनुहुन्छ भन्ने थाहा भएर पनि हामीले जगत देखिरहेछौँ, जगत भाषित भएको छ, जगतै पो देखिरहेछ होइन त। हेर्नुहोस् न, जहाँ भगवान व्याप्त हुनुहुन्छ भनेको छ, जगत व्याप्त देखिएको छ। यहाँ देख्छौँ होइन, नेपाल देख्छौँ, अमेरिका देख्छौँ, अस्ट्रेलिया देख्छौँ, क्यानाडा देख्छौँ, जापान देख्छौँ, अहिले संसार भिन्न भिन्नै अनेक देख्छौँ, तर एक ब्रह्मदेखि बाहेक, ब्रह्म व्यापकदेखि बाहेक अरू छैन भनेको छ। त्यस्तो हुन्छ। हेर्नुहोस्, यो चाहिँ भगवान हो। ल, जो व्यापक छ, कति छर्लङ्गसँग भनेको छ हजुर। हेर्नुहोस् त, यो सम्पूर्ण भगवानदेखि बाहेक अरू केही पनि छैन, यो सबै व्याप्त रूपले भगवान रहनु भएको छ है। भगवान व्यापक हुनुहुन्छ ए होइन, सम्पूर्ण विश्वको व्याप्त भएको छ जसबाट, किन्तु जसबाट कोही व्याप्त न, भगवानलाई छोपेर संसार जगत देखाइदिएको छ होइन। भगवान हुनुहुन्छ भन्ने थाहा भएर पनि संसार जगत मात्रै देखियो भन्ने श्लोकको यो अर्थ छ। यस सन्निधि मात्रेण देहेन्द्रिय मनोधिय विषयेषु स्वकीयेषु वर्तन्ते प्रेरिता इव। जसको सन्निधि मात्रबाट देह होइन, जसको सन्निधिबाट मात्रबाट देह, इन्द्रिय, मन र बुद्धि प्रेरित भएको हुन्छ। भगवानको सन्निधिले गर्दा न त यी इन्द्रियहरू चलिरहेछ। भगवानको सम्पर्क थिएन भने यो आँखाले देख्न सक्थ्यो त हजुर, नाकले सुँघ्न सक्थ्यो त, जिब्रोले स्वाद पाउन सक्थ्यो त, छालाले स्पर्श ज्ञान गर्न सक्ने थिएन, कानले सुन्ने थिएन। जसको सन्निधि मात्रबाट देह, शरीर, इन्द्रिय, मन, बुद्धि प्रेरित भइरहेछ। हेर्नुहोस्, जसको सन्निधिबाट नै यी सारा इन्द्रियहरू के भएका छन्? प्रेरित भएका छन्, चलेका छन्। मनलाई थाहा हुन्छ, बुद्धिले निश्चय गर्छ होइन, चित्तले चिताउँछ, चिन्तन गर्छ। त्यसले आफ्नो आफ्नो विषयको यी भर्ता विषयमा रहिरहेका छन्। अहङ्कारादि देहान्ता विषयास सुखादय। हेर्नुहोस्, आत्मा निरूपण त यति राम्रोसँग गरेका छ नि यो विवेक चूडामणिले। सुन्दै जानुहोस् है, कोही नछुट्नु होला। यति पवित्र कुराहरू छन्, हेर्नुहोस्, यति दिव्य कुराहरू छन्, हेर्नुहोस् है त। के भन्यो त यहाँ? अहङ्कारादि देहान्त विषयास सुखादयः वेद्यन्ते घटवत्तेन नित्यबोध स्वरूपिणा। अहङ्कारबाट लिएर देह पर्यन्त र सुख आदि समस्त विषय जुन नित्य ज्ञान स्वरूपको द्वारा घटको समान जानिएको छ। हेर्नुहोस्, अहङ्कारदेखि लिएर देह पर्यन्त र सुख आदि समस्त विषय जुन नित्य ज्ञान स्वरूपको द्वारा नै घटको समान जानिन्छ भनेको छ है। अब यहाँ अझै बुझ्दै जानु होला, यहाँसम्म भन्दै जान्छु, सुन्दै जानुहोस् है। निकै यो आत्माको विषयमा चाहिँ धेरै विषय वर्णन गरेको छ। आजै आत्माको विषयमा धेरै विवेचना गरेको छ। येषोऽन्तरात्मा पुरुषः पुराणो निरन्तराखण्ड सुखानुभूति सदैक रूपः प्रतिबोध मात्रो येने सीता बाघ सबश्चरन्ति। हेर्नुहोस् है, यो श्लोक कति राम्रो। येषोऽन्तरात्मा पुरुष पुराणो निरन्तराखण्ड सुखानुभूति सदैक रूपो प्रतिबोध मात्रो येने सीता बाघ सबश्चरन्ति। यही नित्य अखण्डानन्दानुभव रूप, यही नित्य अखण्डानन्दानुभव रूप अन्तरात्मा पुराण पुरुष हुनुहुन्छ, जो सदा एक रूप र बोध मात्र हुनुहुन्छ। परमात्मालाई कसरी चिनायो हेर्नुहोस् त। यही नित्य अखण्डानन्दानुभव रूप अन्तरात्मा पुराण पुरुष जो हुनुहुन्छ सदा एक रूप र बोध मात्र हुनुहुन्छ तथा जसको प्रेरणाले बाघ आदि इन्द्रिय र प्राण चलिरहेछ। भगवानको प्रेरणाले बोली होइन, बाघ आदि भनेका यी सबै इन्द्रिय र सम्पूर्ण प्राणहरू चलिराखेको छ। कति राम्रो कुरा हेर्नुहोस् त, कति दिव्य कुराहरू। यी कुराहरू चाहिँ सुन्दै जाउँ है, सबैले, कोही नछुटौँ है। अब अर्को प्रसङ्गमा जाउँ है त। अत्रैव सत्त्वात्मनिधि गुहाया अव्याकृताकाश उरु प्रकाशः आकाश उच्चैरविवत् प्रकाशते स्वतेजसा विश्वमिदं प्रकाशयन्। ल हेर्नुहोस् त, यो सत्वमा अर्थात् बुद्धिरूप गुहामा स्थित अव्यक्ताकाशको भित्र एक प्रकाशमय आकाश सूर्यको समान आफ्नो तेजबाट सम्पूर्ण जगतलाई देदीप्यमान गर्नुभएको छ। बुझ्नुभयो? म यसलाई फेरि पनि बताउँछु। बडा तीव्रताबाट प्रकाशमान भइराखेको छ। यो श्लोकको अर्थ यो सत्वात्मा अर्थात् बुद्धिरूप गुफामा स्थित अव्यक्त आकाशको भित्र एक प्रकाशमय आकाश सूर्यको समान आफ्नो तेजबाट यो सम्पूर्ण जगत देदीप्यमान गरिराख्नु भएको छ, जो बडा तीव्रताको साथ प्रकाशमान भइराखेको छ। यो भन्न खोजेको छ है। कति बुझ्न गाह्रो छ हेर्नुहोस् त, सजिलो गरी बताएको छ। बताउन चाहिँ बुझ्ने चाहिँ भनेको हृदय रूपी आकाशबाट चाहिँ भगवान्ले के गर्नुभएको छ, सबैलाई प्रकाश गरिरहनु भएको छ। भनेको भगवान्को वास्ता त सबै इन्द्रियहरूबाट नै ज्ञान भइराखेको छ। हजुर, यो कति महत्त्वपूर्ण कुरा।